चाहिँ यति डरलाग्दो लागेको छ, यति डरलाग्दो लागेको छ कि बाफ्रे बाफ, दिल्ली बम्बईमा बसेको जस्तो भइरहेको छ। म चाहिँ यहाँनिर आउँदा आउँदै के अब भिडियोहरू गर्छु भनेर सोचेको पनि थिइनँ। र पनि यहाँको यो क्लाइमेट के हो, हाम्रो यो भ्यू पोइन्ट, समरीपानीको भ्यू पोइन्ट जो देख्नुहुँदैछ होइन, भिडियो गाडी रोकेर भिडियो गर्नुको लागि उत्रिनु कर लाग्यो क्या त। रुमालले त तपाईँको सेकेन्ड सेकेन्डमा पसिना पुछ्नुपर्ने उयो भइरहेको छ है। अन्त यति दामी जग्गामा यसरी घाम लाग्दा चाहिँ है कति दामी देखिरहेको छ हेर्नुहोस् आकाशहरू है। अलिकति बादल लागेकोले झन् म्याचिङ गरिरहेको छ होइन, दामी भ्यू पोइन्ट छ नि, जुन भ्यू पोइन्ट देख्नुहुँदैछ है। यहाँनिर विभिन्न स्वर्गवास भएर जानुहुने है हाम्रा समरीपानीका मानिसहरूको कतिवटा दुईवटा तिनवटा चौतारा पनि छ त्यहाँनिर होइन। अनि सँगसँगै त्यहाँबाट यो जुन चाहिँ देख्नुहुँदैछ यो ध्वजाहरू लाएर है, यो बाँसहरू गाडेर बोर्डहरू लाएर होइन सिँगारिएको चाहिँ यो समरीपानी वेलफेयर सोसाइटीको सदस्यहरूले सिँगारेको है, सरी सिँगारिएको हो। र यहाँ चाहिँ एकदमै दामी जग्गा छ हाम्रो। के भन्दाखेरि यहाँ चाहिँ तपाईँको बिहान योगा गर्नु आउनुहुन्छ, समरीपानीकाहरू पनि आउनुहुन्छन्। अनि त्यो मात्र नभएर त्यहाँदेखि बाहिर के अरे पोखरीबुङ बजार लगायत वरिपरि क्षेत्रकाहरू आउनुहुन्छ है। र बिहान पाखा आयो भने चाहिँ यहाँबाट सनराइजहरू पनि एकदमै राम्रो होइन। अनि अर्को कुरा फेरि सनराइज मात्रै नभएर तपाईँको यहाँबाट चाहिँ मिरिक है, खरसाङ, सिलगढी, सोनादा, जोरबङ्गलो होइन, अनि सिलगढी पनि देखिन्छ अलिकति है, अलिकति टाढोमा देखिन्छ तर सिलगढी पनि देखिन्छ होइन। एकदमै राम्रो जग्गा छ क्या। तपाईँहरू घरमा अब मुड अफ भएर हिँड्नु भएको छ भने पनि त्यो ध्वजाहरू उडिरहेको देख्दा होइन, यो शीतल हावा यहाँबाट देखिएको एकदम दामी दामी भ्यू होइन। र विशेष त के हो भन्दा यहाँनिरको म एउटा फुल भिडियो कभर भिडियो बनाउनेमा छु र आजलाई चाहिँ नभएर है कुनै दिन तपाईँहरू समक्ष यहाँको म फुल भिडियो यहाँको विस्तृत जानकारी लिएर आउनेछु होइन। त्यो भएर भिडियोमा बनिरहनु होला है, च्यानललाई सब्सक्राइब गर्नु होला। केही दिन पश्चात म अवश्य पनि है अति राम्रो भिडियो यो क्षेत्रको लिएर आउनेछु। यहाँ तपाईँहरू किन आउनुपर्छ होइन, अनि किन रमाइलो छ यो जग्गा, त्यसको भिडियो म अवश्य पनि लिएर आउनेछु। हवस् त आजलाई मलाई बिदा दिनुहोस्। धन्यवाद सम्पूर्णमा।